यस्तै गहिरो र विस्तृत सामग्री निर्माणको लागि सम्झनुहोस् नेक्स्ट ल्याब 9841489303।
आज हामी नेपालको डोटेली भाषिकाका एक मूर्धन्य कवि तुलाराज ओझाले लेख्नुभएको कविताको चर्चा गर्नेछौँ।
र हामी यसको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। यो कविता पढ्दा नै मतलब एउटा छुट्टै शक्ति महसुस हुन्छ के लाग्छ कि यसले कुनै समुदायको भित्री आवाजलाई अनफिल्टर्ड जस्ताको तस्तै बाहिर ल्याएको छ।
एकदम। र यो कविताको एउटा सुन्दर पक्ष के हो भने यसले प्रयोग गरेको त्यो विशेष क्षेत्रीय लवज छ नि।
हो, त्यसले गर्दा त झन जीवन्त भएको छ।
हो, त्यसले गर्दा भावनाहरू झनै शक्तिशाली बनेका छन्। हामी विश्लेषणको क्रममा यी शब्दहरूको अर्थ त खोतल्ने नै छौँ, तर यो केवल शब्दको संग्रह होइन, यो त एउटा भावनाको यात्रा हो।
एकदमै। त्यही भएर आजको हाम्रो मिसन यसलाई पंक्ति पंक्ति केलाएर हेर्ने मात्र होइन कि बरु यसमा लुकेको त्यो भावनाको यात्रालाई पछ्याउने हो। मैले हेर्दा यो कवितामा मूलतः तीनवटा चरणहरू देखेँ। पहिलो हो गहिरो निराशा र धोकाको अनुभूति। दोस्रो लाचारी र तीखो सामाजिक आलोचना।
र अन्त्यमा विद्रोह।
यही धोका र निराशाको भावनाबाटै सुरु गरौँ है त।
यो उत्तम तरिका हो, किनभने कुनै पनि विद्रोहको सुरुवात प्राय गहिलो मोहभङ्गबाटै हुन्छ।
त्यही मोहभङ्ग पहिलो खण्डमा छर्लङ्ग देखिन्छ नि। मुल्यामुली गेदा मेदा उभुन्या जम्माई भरुङ नगर्या भैया आप त तमुनमाई। यो भरुङ नगर्या भैया मतलब आशा गरे जस्तो भएन भन्ने लाइनमा एउटा लामो पर्खाई र अन्त्यमा पाएको धोकाको पीडा लुकेको छ।
हो,
तर मलाई सबैभन्दा बढी छोएको अंश त आप त तमुनमाई, अब तमुहरूमा पनि भन्ने हो। यसले त यो धोका बाहिरबाट होइन, आफ्नै मान्छेबाट भएको हो भन्ने संकेत गर्छ, होइन र?
तपाईले एकदमै मर्मको कुरा समात्नुभयो। बाहिरी शत्रुले दिएको चोटभन्दा आफ्नैले दिएको धोका बढी विनाशकारी हुन्छ।
हो नि।
यो वाक्यांशले त्यही भित्री विश्वासघातको पीडालाई व्यक्त गर्छ। यो एउटा समुदायको आन्तरिक सङ्कट हो जहाँ आफ्नो नेतृत्व वा आफ्नै मान्छेहरूबाट आशा मरेको छ। अनि यही निराशाको जगमा उभिएर कविले एउटा मार्मिक प्रश्न सोध्छन्।
हो, त्यो प्रश्न कब होला तमराना हङ लाग्द्या घामु, मतलब हाम्रो लागि घाम कहिले लाग्ला? यो केवल एउटा प्रश्न होइन, यो त एउटा पुकार हो। राम्रो दिन, न्याय र समृद्धिको लागि गरिएको एउटा सामूहिक पुकार जस्तो।
एकदम।
अनि यो निराशाको भावना त दोस्रो खण्डमा पुग्दा सिधै आक्रोशमा बदलिन्छ, खास गरी जब कविले इमान्दारीको कुरा उठाउँछन्।
हो, त्यो संक्रमण निकै रोचक छ। दोस्रो खण्डमा कविले अब घुमाउरो भाषा प्रयोग गर्दैनन्, सिधै प्रहार गर्छन्। सुदिङ सारडाडु पस्या अर्खनी लाटा ठान्या, डाटी डाटी दुनियाँ खाया अरू तमले क्याया।
यहाँ सुदिङसार।
हो, त्यो सुदिङसार मतलब जानाजान भन्ने शब्द महत्त्वपूर्ण छ। यो अन्जानमा भएको गल्ती होइन, यो त नियतवश गरिएको धोका हो, अरूलाई मूर्ख ठानेर गरिएको शोषण हो।
र त्यो दुनियाँ खाया, संसारै खायो भन्ने वाक्यांशले त यो शोषणको स्तर कति भयावह थियो भन्ने देखाउँछ।
हो।
यो सानोतिनो भ्रष्टाचार होइन, यो त प्रणालीगत लुट जस्तै सुनिन्छ के। तर त्यसपछिको लाइनले मलाई एकछिन सोच्न बाध्य बनायो। तमु जति सिपालु त यही दुनियाँमा कोही नै, सबै है निक्की इमान्दारी तमले जाण्यो तोइ नै। यो त एकैपटक प्रशंसा र अपमान दुवै भएन र?
खै, मलाई त यो प्रशंसा होइन जस्तो लाग्छ। यो त व्यङ्ग्यको सबैभन्दा तीखो रूप हो।
कसरी?
यहाँ कविले के भनिरहेका छन् भने समस्या क्षमताको अभाव होइन, समस्या त नैतिक पतनको हो।
ए,
तिमी जति सिपालु कोही छैन भन्नुको अर्थ हो तिमीसँग सही र गलत छुट्याउने पूर्ण ज्ञान छ, तर तिमीले जानाजान गलत बाटो रोज्यौ।
मतलब जानी जानी।
हो, अनि त्यो इमान्दारी शब्दलाई उद्धरण चिन्हभित्र राख्नुको सांकेतिक अर्थ नै यही हो। तिमीले इमान्दारीको परिभाषा त जान्यौ, तर त्यसको मर्मलाई मारिद्यौ।
वाह,
यो बौद्धिक क्षमता भएर पनि नैतिक रूपमा टाट पल्टिनुको अवस्था हो।
त्यो बौद्धिक क्षमता भएर पनि नैतिक रूपमा टाट पल्टिनु भन्ने विश्लेषणले त यो खण्डको गहिराई नै बदलिदियो। धोखा र आक्रोशपछि कविताको भाव अलिकति बदलिएर तेस्रो खण्डमा एक किसिमको लाचारीतिर गएको जस्तो देखिन्छ।
हो, यहाँ कविले आफ्नो समुदायको एउटा अर्को दुखद पाटो देखाउँछन्। नलागिङ लैजान्नु हो रे, लागि लै जान्याने, आब हमु क्यादी साइपी भणाइथ्या मान्यानु।
यसको भाव के होला?
यसको भाव हो, नजाऊ भन्दा भन्दै पनि मानिसहरू त्यही गलत नेतृत्वको पछि लागिरहेका छन्, अब हामीले के गर्न सक्छौं र?
ए,
यो एक किसिमको सामाजिक सम्मोहन वा अन्धभक्तिको अवस्था हो, जहाँ मानिसहरूले आफ्नो हित र अहित छुट्याउन सकिरहेका छैनन्।
यो त झनै निराशाजनक अवस्था भयो। आफ्नै समुदायका मान्छेले सही कुरा नबुझ्दाको पीडा। अनि सायद त्यही लाचारीको अवस्थामा कविले कर्मको सिद्धान्तलाई अगाडि सार्छन्, जेसा कर्मु उसा फलु, भोग्दुछ्या रहन्छौ।
हो, जस्तो कर्मु उस्तै फल भोग्नै पर्छ।
के यो चित्त बुझाउने एउटा प्रयास मात्र हो वा यसमा कुनै चेतावनी लुकेको छ?
मलाई लाग्छ यो दुवै हो। एकातिर जब तत्काल केही गर्न सकिँदैन तब एक दिन सबैले आफ्नो कर्मको फल भोग्छन् भन्ने दार्शनिक सोचले सान्त्वना दिन्छ। तर अर्कोतिर यो ती गलत काम गर्नेहरूलाई एक अप्रत्यक्ष तर शक्तिशाली चेतावनी पनि हो।
एउटा रिमाइन्डर जस्तो।
हो, यो प्रकृतिको अकाट्य नियम हो, आज नगरे भोलि हिसाब किताब अवश्य हुन्छ। तर यही खण्डको अन्तिम प्रश्नले यो लाचारीलाई पहिचानको सङ्कटसँग जोडिदिन्छ।
एक मिनट है, त्यो अन्तिम प्रश्नमा रोकौँ त। परदेश सर्या हो कि आजी लै आइरहन्छौ? अर्कै देश लागिसक्यो कि अझ पनि यतै छौ? यो त सिधै पहिचानको सङ्कटको कुरा भयो नि, होइन?
हो नि।
यो केवल भौतिक दूरीको कुरा हो कि भावनात्मक अलगावको?
यो प्रश्न निकै गहिरो छ। यसले भौतिक रूपमा देश छोड्नुलाई मात्र संकेत गर्दैन। यसले सोधिरहेको छ, के तिमीहरूले आफ्नो जरा, आफ्नो संस्कृति, आफ्नो समुदायप्रतिको जिम्मेवारी बिर्सिसक्यौ?
ए,
के तिमीहरू भावनात्मक र सांस्कृतिक रूपमा पराई भइसक्यौ वा अझै पनि आफ्नो भएर फर्कने केही आशा बाँकी छ?
मतलब एउटै प्रश्नमा आशा र निराशा दुवै छ।
हो, आशा र निराशाको द्वन्द्व छ।
यो द्वन्द्वबाट गुज्रिँदै कविता चौथो खण्डमा प्रवेश गर्छ, जुन मेरो विचारमा यो कविताको सबैभन्दा शक्तिशाली सामाजिक र राजनीतिक टिप्पणी हो।
कुन लाइन?
खान्था जति चुप्पु बस्या भोको क्याइनाइ बोली।
हो,
अघाएकाहरू चुप बसे, भोकाहरू किन बोलेनन्? यो लाइनले त समाजको संरचनालाई नै चिरफार गरिदिन्छ।
एकदम। यो केवल सामाजिक उदासीनताको कुरा मात्र होइन, यो रणनीतिक मौनता, स्ट्रेटेजिक साइलेन्सको उत्कृष्ट उदाहरण हो।
रणनीतिक मौनता, त्यो अलि बुझाइदिनुहोस् न।
सुविधा सम्पन्न वर्ग, जसलाई कविले खान्था जति भनेका छन्, उनीहरूको मौनता केवल मौनता होइन, त्यो यथास्थितिलाई दिएको मौन स्वीकृति हो, जुन आफैमा एउटा शक्तिशाली राजनीतिक कदम हो।
ए,
उनीहरू चुप बसेर आफ्नो सुविधालाई सुरक्षित गरिरहेका छन्।
तर त्यो मौनताको पछाडिको कारण के होला? के कविको आशय उनीहरू डरले चुप बसेका हुन् वा स्वार्थले या मिलेमितोले?
कविताले स्पष्ट त भन्दैन, तर भावले देखाउँछ कि यो डरभन्दा बढी स्वार्थ हो।
किन?
किनभने अर्को प्रश्न छ, भोको क्याइ नाइ बोली, भोकाहरू किन बोलेनन्? यहाँ दुई वर्ग छन्। पहिलो वर्ग जो बोल्न सक्थ्यो तर बोलेन, दोस्रो वर्ग जो बोल्नु पर्थ्यो तर बोल्न सकेन।
ए, एउटाले रोज्यो, अर्को बाध्य भयो।
हो, भोको अर्थात् जो सीमान्तीकृत थिए, उत्पीडित थिए, उनीहरूको आवाज दबाइएको थियो, उनीहरूको मौनता विवशता थियो, तर खान्ताको मौनता एउटा छनौट थियो र यही छनौटले नै अन्यायलाई टिकाइराख्छ।
अनि त्यो दमनको चित्र त त्यसपछिको लाइनले झनै स्पष्ट पार्छ। तम्रे विधोरोई जति जेनजीले पजुऔन्यो, सत्ताबाटै तल खेद्यो, एक फर्पेङ्गो हान्यो। मतलब तिम्रा विरोधी जति थिए सबैलाई छानी छानी सत्ताबाट तल धकेलियो एकै लातमा।
हो।
यहाँ सत्ता शब्दको प्रयोगले यो समस्या व्यक्तिगत नभएर प्रणालीगत हो भन्ने कुरालाई जोड दिन्छ।
हो, त्यो एक फर्पेङ्गो हान्यो एकै लातमा भन्ने बिम्ब निकै क्रूर र शक्तिशाली छ।
हो नि?
यसले देखाउँछ कि विरोधी आवाजहरूलाई कति निर्ममतापूर्वक र अपमानजनक तरिकाले दबाइयो। यो केवल असहमतिलाई पाखा लगाउनु होइन, यो त अस्तित्वलाई नै नकार्नु हो। यो शक्ति संरचनाको सबैभन्दा कुरूप अनुहार हो।
यति गहिरो निराशा र दमनको चित्र देखाइसकेपछि कविता यहाँ अन्त्य हुन सक्थ्यो, तर अन्तिम खण्डमा हो, कविताको लय र शक्ति दुवैले एउटा अविश्वसनीय मोड लिन्छ।
मोड लिन्छ।
यो अब विलाप होइन, यो त चेतावनी हो।
हो, यो कविताको उत्कर्ष हो। निराशा अब विद्रोहमा परिणत हुन्छ। कविले घोषणा गर्छन्, पर्ख्या जाग्या तमरी त खन्नार्यानु खाङ।
मतलब तिम्रो पालो अब सकियो, खानेहरूले खाइसके।
हो, यो अब बिन्ती होइन, यो त शक्तिमा भएकाहरूलाई दिइएको सीधा चुनौती हो। यो एक युगको अन्त्यको घोषणा हो।
र त्यो घोषणाको सबैभन्दा शक्तिशाली अभिव्यक्ति सायद यो लाइनमा छ, घेई धकेला धोला भ्याका तमराती हाई। जो धकेलिएका थिए उनीहरूले नै धकेल्नेछन्। यसले त सिधै शक्ति सन्तुलन पल्टिने संकेत गर्छ।
गर्छ।
यो त क्रान्तिको आवाज जस्तै सुनिन्छ।
तपाईले ठिक भन्नुभयो, यो शक्ति सन्तुलनमा आउने भूकम्प हो। जो दबाइएका थिए, जो सीमान्तकृत थिए, उनीहरू अब निष्क्रिय पीडित रहेनन्।
उनीहरू अब कर्ता बन्दैछन्।
हो, उनीहरू अब परिवर्तनका कर्ता बन्दैछन्। उनीहरूले नै अब न्याय स्थापित गर्नेछन्। यो उत्पीडितहरूको जागरणको घोषणा हो।
र यो जागरणपछि पुरानो प्रणाली चल्दैन भन्ने कुरा पनि स्पष्ट छ।
छ नि, हो। आब नाइ हो खान पाइन्या जसोइ हाली बाई, मतलब अब जसरी बाँडेर खान पाइँदैन भन्ने लाइनले त्यही भन्छ।
यो लुटतन्त्रको अन्त्यको घोषणा हो। पहिले जसरी मन परे स्रोत र शक्तिको दुरुपयोग गरियो, अब त्यो सम्भव छैन। अब जवाबदेहिताको समय आएको छ।
अनि कविताको अन्त्य एउटा यस्तो वाक्यांशबाट हुन्छ जो आफैमा एउटा संकल्प हो। जेन्जी सपाई भन्नु पस्या छाङ रैवा छाङ।
हो, यो अन्तिम वाक्यांशले कस्तो अर्थ बोक्छ? यो निकै दृढ सुनिन्छ।
छाङ रैवा छाङको शाब्दिक अर्थ भन्दा पनि यसको भाव महत्त्वपूर्ण छ।
कस्तो भाव?
यो अब जे हुन्छ हुन्छ, पछि हट्ने छैन भन्ने अटल निर्णय हो।
एउटा प्रतिज्ञा जस्तो।
हो, यो एक प्रकारको प्रतिज्ञा हो जुन अब कुनै पनि हालतमा तोडिने छैन। यसले कवितालाई एउटा शक्तिशाली, अविस्मरणीय र खुला निष्कर्ष दिन्छ जसले भविष्यको संकेत गर्छ।
त्यसो भए यो सबैलाई जोडेर हेर्दा के देखिन्छ त? हामीले एउटा समुदायको भित्री निराशाबाट सुरु गर्यौं, उसको धोका, सामाजिक आलोचना, नैतिक पतनको विश्लेषण गर्यौं।
अनि अन्त्यमा एउटा शक्तिशाली विद्रोहको चेतावनीसम्मको यात्रा गर्यौं।
हो, यो कुनै एक व्यक्तिको आवाज होइन। यो त दमनमा परेको र परिवर्तनको लागि आतुर एक सिङ्गो समुदायको कच्चा र फिल्टर नगरिएको आवाज हो।
र यसलाई बृहत् चित्रमा हेर्ने हो भने यो कविताले संसारका धेरै समुदायहरूमा देखिने सामाजिक र राजनीतिक सङ्घर्षको एउटा सानो तर शक्तिशाली रूप प्रस्तुत गर्दछ।
हो, यो कथा त विश्वव्यापी नै हो।
हो, यसले नेतृत्वको असफलता, सामाजिक मौनता।
र यसले के पनि प्रमाणित गर्छ भने कला, विशेष गरी स्थानीय भाषाको कविताले अन्याय विरुद्धको सामूहिक भावना र परिवर्तनको चाहनालाई कसरी जीवन्त राख्न सक्छ।
एकदम, जब औपचारिक मञ्चहरू र मिडियाहरूले बोल्न छोड्छन् वा बोल्न सक्दैनन्, तब यस्तै कविताहरू मानिसहरूको आवाज बन्छन्।
यो गहन चर्चाको अन्त्यमा मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
के प्रश्न?
यो कविताले उठाएको भोको र खान्था, अर्थात् उत्पीडित र सुविधा सम्पन्न वर्गबीचको मौनताको पर्खाल आजको हाम्रो समाजमा कत्तिको सान्दर्भिक छ? र त्यो अदृश्य पर्खाल भत्काउन के कुराले उत्प्रेरित गर्न सक्ला?
यस्तै गहिरो र विस्तृत सामग्री निर्माणको लागि सम्झनुहोस् नेक्स्ट ल्याब 9841489303।